विपक्षले होइन, आफ्नै सांसदले घेरे बालेनलाई। सांसद बोहोराको कालो चस्मा'र'अँध्यारो सहर'को प्रहार रविका राइट ह्यान्डले गरिरहेको संकेत के हो? के बालेन शाह साँच्चीकै एक्लिएका हुन् त? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने निकट सांसद दीपक बोहराका पछिल्ला सामाजिक सञ्जाल पोस्टहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेन र सरकारको कार्यशैलीप्रति रासोपाभित्र चुलिँदो असन्तुष्टिलाई प्रश्न पारेका छन्। संसदमा प्रधानमन्त्री शाहले लगाउने कालो चस्मा र सांसदहरूको ड्रेस कोडबारे तीव्र बहस भइरहेका बेला सांसद बोहराले शनिबार कालो चस्मा खोलेको तस्बिर पोस्ट गर्दै मैले त कालो चस्मा खोले है भनेर साङ्केतिक व्यङ्ग्य गरे। त्यसै गरी आइतबार साँझ पुनः अर्को भिडियो पोस्ट गर्दै साँझ 7 बजेतिर बत्ती गएपछि अँध्यारो सहर भन्दै काठमाडौँमा भइरहेको विद्युत कटौतीप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। यसअघि प्रतिनिधि सभा बैठकमा नेकपाका सचेतक युवराज दुलाल र काङ्ग्रेस सांसद वासना थापाले प्रधानमन्त्री र मन्त्रीहरूको कालो चस्मा मोहमाथि प्रश्न उठाएका थिए भने सभामुख डोलप्रसाद अर्यालले पनि यसबारे ध्यान आकर्षण गराएका थिए। सरकारभित्र र संसदमा आफ्नै दलका सांसदहरूबाट घेराबन्दीमा परेपछि प्रधानमन्त्री बालेनले शुक्रबार राति सामाजिक सञ्जालमा कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भन्दै आफू एक्लिएको भावुक स्ट्याटस लेखेका थिए। प्रधानमन्त्रीको उक्त स्ट्याटसको भोलिपल्टै काउन्टर दिँदै रासपाका अर्का सांसद मनिष झाले परिवर्तनका लागि यति ठूलो जनादेश पाएको सरकारमा कोही पनि एक्लो नभएको बताए। नियतमा शङ्का नभए पनि सरकारका कमजोरीहरूमा सुधार गर्नै पर्ने र ऐतिहासिक अवसर खेर जान नदिन निरन्तर सजग गराइरहने झाले स्पष्ट पारे। संसदमा कालो चस्माको विवाददेखि बत्ती जाने समस्यासम्म आइपुग्दा रासोपा सांसद बोहराका यी पोस्टहरूले प्रधानमन्त्री बालेन र रासोपा बीचको दूरी झन फराकिलो बन्दै गएको संकेत गरेका छन्।